सिआइडी अपराधको विरुद्धमा हरेक घरदेखि दैलोसम्म र देउसीदेखि भैलेसम्म।
नेपाली सिरियल ए नेपाली सिआइडी, नेपाली सिआइडी।
के भने सर, भने के मिले छैन, इन्ट्रो त मिल्नु पर्यो नि कमसेकम।
अँ
ल त मिलाएर देखाइदियो हेर ल।
अँ
नेपाली सिआइडी हेर्न नभुल्नु होला हरेक राति बिहान 6 बजे।
पऱ्यो नि।
यही भएर हो कि हामीले कहिले केस नपाउने।
अँ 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 बिहान 6 बजे हरेक राति, हरेक रातिको बिहानको 6 बजे।
जे पनि।
हँसायो हँसायो, खतरा गरेछ है, खतरा गरेछ, खतरा। लिन्छै होला हो सिआइडीको।
मालिक, तपाईँलाई चिठी आएछ। चिठी हो कि के हो यो हेर्नु त।
अँ
जाऊ तिमी आफ्नो काम गर।
त्यो बेलामा उहाँले हामीसँग केही लुकाइरहनु भएको थियो।
अँ
मलाई लाग्छ कि त्यो चिठीमा केही धम्की आएको हुनपर्छ।
अनि अरू के भएको थियो?
उहाँको आँखाभरि आँसु थियो। त्यो खुसीको थियो कि दुःखको थियो थाहा भएन। त्यसपछि दिन बित्दै गयो, उहाँको न कल आयो न त केही।
अँ चिठी आएछ के लभ लेटर हो कि क्या?
मलाई चिन्ता लाग्यो र मैले दराज खोलेर हेर्दा त्यहाँबाट 5 लाख पनि गायब थियो। त्यसैले मैले हजुरलाई कल गरेर बोलाएको।
बल्ल बल्ल माइत जान पाएको थिएँ।
कहानी कहानी आए।
त्यसो भए अब हामीले बाउलाई बोलाएर क्रिया गरिहाल्नुपर्छ।
अँ
के थाहा जिउँदो पो छन् कि, त्यही पनि बढी भेट्न पऱ्यो नि क्रिया गर्नलाई।
अँ
त्यसो भए अब के गर्ने त?
अँ
हेलो सिआइडी,
केही न केही त गडबड छ दया, केही न केही त गडबड छ। त्यो बुढालाई पक्कै पनि यही घरकै मान्छे कसैले मर्डर गरेको हुनुपर्छ।
ला
म त यो घरको नोकर हो, त्यही माथि मैले त हजुरहरूलाई कल
अँ
तँलाई कसले पिज्जा भन्यो?
गरेर बोलाएको।
जागर चिया बना।
के क्रिया गरेर हुन्छ होइन?
नोकर, दुई कौडीको नोकर भएर थुत्नु नि थुत्नु।
भेट ला फोन आयो है। अँ ला खतरा सिआइडी बाफ्रे गडबड छ दया,
ए भनेपछि सम्पत्तिको लागि आफ्नै बुढोलाई मारियो होइन त?
होइन, तपाईँ के भन्दै हुनुहुन्छ?
दया अब चाहिँ
म त एक हप्तालाई माइत गएको थिएँ दर खानलाई, यहाँ आउँदा यस्तो सुन्छु।
ओ हुनसक्छ, गडबड छ कुछ न कुछ।
दर, अब तिजको दर होइन, 13 दिने काटो चाहिँ जेलमै बसेर खानु पर्छ।
सर अब केसतिर लागौँ न।
ओ
ठिक छ। यो घरमा कतिजना बस्ने गरेको छ? छोराछोरी छन् कि छैनन्?
छैन।
दया,
म त रेडी हो नि सर।
अभिजित,
म नि रेडी हो sir।
Guys be serious. हेर्नुहोस्, we are into this case. हामी तपाईँको बुढोको बारेमा एक एक कुरा पत्ता लगाउँछौँ। तपाईँको बुढा कहाँ जान्थ्यो, के खान्थ्यो, कसलाई भेट्थ्यो, हामी एक एक कुरा पत्ता लगाउँछौँ।
ला
तर सबैभन्दा पहिला चाहिँ हामीले तपाईँको छाम्नुपर्ने हुन्छ, घर छाम्नुपर्ने हुन्छ।
ला
र तपाईँहरू दुईजना हाम्रो निगरानीमा हुनुहुन्छ।
रेडी हो होइन?
नोकर बुझ छैन, एक पाइला हल्लिने त्यहाँबाट फेरि। दया तिमी यता हेर, अभिजित तिमी यता हेर, म बुढीलाई हेर्छु।
हो
मतलब खानतलासी गर्छु। जाँदा केटा हो, get to work, get to work, come on. Abhijit, जे जे भेट्छौ त्यति उठाऊ, कपाल, फिङ्गरप्रिन्ट जे जे भेट्छौ सबै उठाऊ।
के भन्दै ला दया
सर नभन्दै कपाल भेटाएँ।
तिमी को हेर्ने ला? अँ
कपाल कस्तो छ कपाल?
होइन होइन ए अँ हो त्यो चाहिँ गर्नु पऱ्यो नि त,
कपाल त बाक्लो छ सर।
मोटो कपाल भनेपछि तिमीले बुझ्यौ अभिजित,
सिआइडी भएपछि त्यति गर्नु परेन। हो
बुझेँ सर।
के भेट्ने भयो, के भेट्ने? अँ कपाल बुझ्यो बुझ्यो बुझ्यो।
यहाँ दालमा केही कालो छ अभिजित।
कालो मात्रै होइन सर, रातो पनि छ।
के चक्कु खोज्यो क्या हो? ला सिआइडी त खतरा छ त नि, के हो? कुन खालको सिआइडी हो? ल ल ल दालै देखाइदिरहेछ। ओ my God.
सक्यो अब।
यसमा केही न केही हामीले सबुत पाउन सक्छौँ। यसमा के छ हेरिहालौँ।
ला पुरा बाँडिदिरहेछ हो। ल ल ल सिआइडीहरू है, ल सिआइडीहरू, नेपाली सिआइडीहरू है,
सर, सर चिया।
जस खतरा छ यार।
चिया? तँलाई कसले चिया पकाउने? नोकर जाने भने गाला फुट्ने रहेछ फेरि। यस्तो गरेर चिया खान्छु म?
ल
जा चिज ल्याएछ त।
के भेट्यो? पेनड्राइभ भेट्यो।
बल्ल बल्ल बाँचे सर। यो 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 पेन ड्राइभ चाहिँ यतै छोडिदिउँ।
सक्छ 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 हो हेरिहाल।
के कुरा गर्यो अभिजित? यसमा त सबुत भेटिन सक्छ नि। यो म राख्छु।
डिस्टर्ब हान्थ्यो नि त। अँ
यहाँ केही न केही त गडबड छ। यो बुढाको कोही न कोहीसँग पक्कै पनि दुश्मनी हुनुपर्छ।
यार
ए बुढी, ए नोकर, कुरो भन, तिमीहरूले के कुरा लुकाएर छौ? सिधा सिधा भन, के कुरा हो?
मैले भने त तपाईँहरूलाई म माइत गएको थिएँ भनेर।
सक्छ नि। हो घर लगेर सेपरेटमा होइन,
त्यसमाथि यसले आज एक्कासी फोन गरेर उहाँ घरमा हुन्न भन्यो। अनि यसले दराज पनि खोलेर हेऱ्यो अरे, अनि 5 लाखै भेटेन अरे।
सही
एकछिन, तैँले दराज चाहिँ कसरी खोलिस्?
सही हो।
मलाई त दाइले दिनुभएको हो।
ए चोरी, आफ्नै काम गर्ने घरमा चोरी होइन त? बिना इजाजत अरूको दराज खोल्ने, यसको जरिवाना हुन्छ तँलाई 50,000।
कहाँ बुढो भन्ने हो,
मसँग त जम्मा 200 रुपियाँ छ।
गएको थियो नि त माइत। हो
सर, मलाई त यही माथि शङ्का लागेको छ क्या।
भेटेन।
मलाई पनि।
कसरी खोल्यो?
अभिजित, तिमी यसो कलेज चेक गर त।
शङ्का छ है, शङ्का छ, शङ्का छ
मैले
मात्रै। ल ओ my God, के भएको यो?
के अरे छोड्दै छोड्दै।
ल ल, चेक भइसक्यो, चेक भइसक्यो, दे।
सिआइडीहरू यार, डेन्जर सिआइडीहरू छ है। ल
अब अगाडि आएर सबलाई भन् तँलाई को माथि शङ्का छ।
अँ शङ्का चाहिँ, शङ्का गर्नु कसरी पर्यो त?
र अनि अर्को कुरो, त्यो बुढो कोसँग भेट्थ्यो, कहाँ जान्थ्यो, के के गर्थ्यो, सब भन्।
अब 200 त रहेछ।
अब आफू त परियो नोकर सर, मलाई त त्यस्तो धेरै केही थाहा नै हुँदैन।
राम्रो राम्रो गरौँ है। मोबाइल, त्यो मोबाइल पनि लग्दैन भयो के हो?
तर उहाँको आफ्नै एउटा होटेल छ, त्यहाँ जानुहोस्, तपाईँहरूले केही न केही थाहा पाउनुहुन्छ।
अनि त्यो दिन तँलाई चिठी कसले ल्याइदिएको थियो, त्यसको अनुहार थाहा छ तँलाई?
नाइ, त्यस्तो धेरै त थाहा छैन सर, अलिअलि याद छ।
अलिअलि याद छ नि होइन?
ए ब्यालेन्स भएको चाहिँ के हो?
भनेपछि सर यसको चित्र बनाउनु पर्ने भयो।
फोनै लग्दिने।
अह, चित्र होइन अभिजित, स्केच बन्छ। स्केच आर्टिस्टलाई बोलाऊ। अनि दया, तिमी त मुर्दा लास जस्तो केही बोल्दा नि बोल्दैनौ त। तिम्रो केही काम पनि देखिनँ मैले।
बिचरा होइन,
बरु जाऊ गुलेर आऊ।
कहाँ सर बिहान भयो अघिको, अब कहाँ दुईचोटि आउँदैन नि।
सक्छ है, सक्छ,
ठ्याट, मैले कहाँ तिम्रो गु भनेको त? मैले त्यो बुढो गु भनेको। गुबाट धेरै कुरा पत्ता लाग्न सक्छ दया। त्यो गु निकाल, ल र सालुङ्कीलाई देऊ, धेरै कुरा पत्ता लाग्छ।
अलिअलि याद छ है।
जाऊ है, ल।
हस् सर।
चित्र चित्र होइन,
सर हामीले स्केचबाट केही न केही पत्ता लगाउन सक्छौँ।
स्केच स्केच,
अनि नोकर, तैँ त्यो मालिकनी बुढीमा शङ्का छ कि छैन?
चित्र होइन स्केच चाहिँ भन्छ है।
त्यस्तो त छैन सर, उहाँ अलिक छुच्ची चाहिँ छुच्ची हुनुहुन्छ अनि मालिकलाई नि कराइराख्नुहुन्छ, तर मालिक मसँग अलिक धेरै मिल्ने भएको भएर होला सायद अलि उहाँहरूलाई शङ्का लागेको।
हो
ए ओ my God,
के भयो सर? सिट, के भयो?
सक्छ है।
बिहान भर्खर ब्यालेन्स हेर्दै सकिएछ।
हो नेपालमा जे पनि हुन्छ। हो
ल अब पहिला सुरु स्केच बनाऊ, अनि त्यसपछि मलाई यो घरको सिसिटिभी फुटेज चाहियो।
ओ my गड,
सिसिटिभी क्यामेरै छैन यो घरमा।
गुणै निकाल्नु गयो त नि यार।
सिसिटिभी क्यामेरा छैन यति ठुलो घरमा? थट अभिजित।
दामी यार, दामी।
ल यो हो नाइट भिजनको सिसिटिभी क्यामेरा। यसको क्यामेराहरू एकदम एफोर्डेबल प्राइसमा आउँछ। यसको भिडियो क्वालिटी फेरि क्रिस्टल क्लियर भिडियो क्वालिटी आउँछ। अनि एडभान्स फिचरहरू हुन्छ, 24/7 सेक्युरिटी पनि भयो, एकदम इजी इन्स्टलेसन पनि हुन्छ फेरि यो। ल यो घरमा हाल्न आउनु।
Thank you sir.
Thank you गाला फुट्ने जान्छ पैसा दे.
मसँग पैसै छैन।
ए पैसा छैन भने पाउँछस्, म नलिकन छोड्छु क्या गाला फुट्ने। हिँड पैसा त्यो स्केच बना, पैसा म जसरी दिइहाल्छु। ल अभिजित, कस्तो थियो अनुहार?
त्यो मान्छेको दुईवटा खुट्टा थियो, अनि दुईवटा हात थियो, अनि दुईवटा आँखा थियो, अनि दुईवटा कान थियो, अनि एउटा टाउको थियो, अनि यति नै हो।
छैन छैन, एडभर्टाइज पनि रहेछ है। हो सबैले लिउँ है। हो पैसा छैन भने नोकरसँग नि
एक्सक्युज मी, तपाईँले यसलाई चिन्नुभएको छ यो मान्छेलाई?
स्केच ला।
छैन? छैन है।
ऊ बुवालाई थाहा होला, बुवालाई सोध।
बुवा, तपाईँले यो मान्छेलाई चिन्नुभएको छ?
होइन, भइसक्यो भइसक्यो।
छैन है। हस् हस्, धन्यवाद।
Oh my God! यो के हो यो यार?
नानीले चिनेछ कि
नानु, चिनेको छ यो मान्छेलाई? छैन?
ओ my God, सकेर सकेर यार, सकेर
brother, यो मान्छेलाई चिन्नुभएको छ?
छैन नि त।
छैन है।
खतरा स्केच गरेछ। ल ल यसमा चाहिँ हाँस्ने को होला के?
तपाईँले यो मान्छेले चिन्नु भएको छ? यो मान्छेले चिने
खतरा स्केच हानेछ
यो एउटा धनी बुढो हो, एकदमै ठुलो। किन होइन?
है?
मैले पत्ता लगाउनु पर्छ यसलाई।
पत्ता लगाउनु पर्छ। यो मान्छेहरू कसरी चिन्दैन भन्छ यार।
कोही लिएर हिँडिरहेको छ।
ए
स्केच
सर 3 घन्टादेखि हामी इन्भेस्टिगेसन गर्दैछौँ, अहिलेसम्म केही पत्ता पनि लागेको छैन।
कहाँ चिन्छ हो?
सर कहाँ मोमोको बाहना आइरह?
मोमो, यसको मतलब थाहा पायो अभिजित।
एउटा टाउको अनि दुईटा कान, दुईटा आँखा अनि के अरे एउटा मुख अनि दुईटा खुट्टा बोकेर हिँडेछ, दुईटा हात बोकेर हिँडेछ भने कहाँ भेट्नु?
थाहा त पाएँ सर, तर sir we are CID, we should be discipline. हामीलाई यस्तो भोकसोकले रोक्न सक्दैन सर, बुझ्नुभयो?
ठ्याक्कै सकल मिल्नु पऱ्यो नि त।
अभिजित आइज, यहाँ बफ मोमो स्पेसल पाउँछ, आइज।
अह गल्ती गर्नुभयो सर, तपाईँले गल्ती गर्नुभयो।
खतरा खतरा यार, खतरा बबाल बबाल लाग्यो यार।
मलाई बफ मोमो मिठो लाग्दैन, मलाई चिकन मोमो मिठो लाग्छ। दाइ चिकन मोमो छ?
हेलो डाक्टर सालुके साहब।
पत्ता लगाउनु पर्छ, पत्ता लगाउनु। अँ अँ ममा
सर के थियो होला?
हेलो दिदी, यो अफिसमा
दिदी दिदी कसलाई भना?
सक्दैन सक्दैन, कहाँ सक्छ सक्छ।
त्यही त, यसले बोल्नै जान्दैन क्या। हेलो बेबी, यो होटेलको ओनर,
एक्सक्युज मी म्याम, यो होटलको ओनर हामीले यो बुढा भन्ने थाहा पायौँ, त्यसले हामी यहाँ केही सोधपुछ गर्न आएको।
जाऊ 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 जाऊ, अगाइसक्यो।
अभिजित केही सोधपुछ गर।
मलाई तिम्रो इन्स्टाग्राम आइडी भन न।
अभिजित छि, तिमी यति ठुलो अफिसर भएर इन्स्टाग्राम आइडी माग्छौ?
एउटा फेरि ओ my गुनै निकालिदिरहेको छ हौ फेरि।
नम्बर माग न।
ल साँच्चैको हो कि के हो? होइन होला यार। बाफ्रे, यता हेरेर हाँस्ने कोही पनि हुँदैन यार। ल बबाल छ, मलाई बबाल टिम लाग्यो यार।
सर त्यो भाग्यो त।
रुक, पकड़ मारो जो पकड़ भोसड़ी, पकड़ ले बहन के लौड़े, रुक तेरी बहन।
कार्यक्रम गर
हो सर, मैले मारे हो।
तेरो मालिकसँग के दुश्मन थियो हँ? तैँले किन मारिस् तेरो मालिकलाई?
मालिक? को मालिक? मैले त आफ्नो बुढी पो भने त।
बुढी? बुढीलाई चाहिँ किन?
आफूले यहाँ कट्टु फेर्ने पैसा छैन, उसलाई उहाँ टिकटक बनाउन आइफोन चाहियो अरे।
लास, यसको मतलब तिमीले थाहा पायो दया?
थाहा पाएँ सर, यसको मतलब यो मान्छे मर्या रहेछ।
इन्स्टाग्राम
मरेको मात्रै होइन, यो मान्छेको डेथ भएको रहेछ।
तिमीहरू दुईजना गलत छौ, यसको सास रोकेको रहेछ।
नम्बर माग न, भेट्यो कि के हो?
सास त ठिक छ सर, यसको धड्कन पनि रोकेको छ।
फेला पऱ्यो है। ल हो हो ल ओ भेट्यो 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 भेट्यो।
बुढीलाई मारियो होइन त, अब त 50 वर्ष जेल जान्छस्।
कहाँ हो यो त यार? सिन त खतरा देखाइदियो त। ला ओ
तिमीले के चिने हो यसलाई?
छैन नि, को हो?
दया चिने तिमीले यसलाई?
छैन नि, को हो यो मान्छे?
मैले झन् चिनेकै छैन कि हामी काममा जाउँ, काम फाल्तु छ।
जाउँ जाउँ, हाम्रो काममा जाउँ जाउँ जाउँ।
सर सुन्नु त, उहाँ कहाँ जानुभयो के गर्नुभयो त्यो चाहिँ थाहा भएन।
ए अँ
उहाँ मेडिकल चाहिँ गइरहनुहुन्थ्यो, केही बिरामी पो थियो कि? तपाईँहरू त्यहाँ मेडिकल गएर बुझ्नु न, केही पत्ता पो लाग्छ कि।
लास हो सास रोकेको
यो मान्छे मेडिकलमा सधैँ आइरहन्छ अरे। यो मान्छेले यहाँबाट डेली लाने सामान के हो त्यो देखाउनुहोस् मलाई।
सकिगयो नि त्यसो भए त्यति भएछ त।
छि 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 छि, बुढो त एक नम्बरको हरामी रहेछ।
घुस
बुढो खाना पनि एक नम्बरको बोको रहेछ बुढो। यस्तो यस्तो हेर।
सही छ यार, सही।
हामी फेरि आउन सक्छौँ इन्भेस्टिगेसनलाई, फेरि आउन सक्छौँ।
यो कुरा चाहिँ रहेछ तैँले।
दिनकै मेडिकल भनेपछि त्यो बुढो एक नम्बरको बोका रहेछ। भनेपछि यो केसलाई हामीले एकदम सिरियसली लिनुपर्छ, बुझ्यो नि केटा हो? केटा हो?
कहाँ 200 भने?
कहाँ यो त 80 रुपियाँ होला नि।
70मा आउँछ त यार।
ए 80 रुपियाँ आउँछ नि त। आउँछ आउँछ।
केटा हो? के हो पारा तिमीहरूको? 60मा आइहाल्छ नि।
आउँदैन त, आउँदैन।
पैसा चिनिँदैन
अझै आउँदैन?
आउँछ त यहाँ।
हजार हजार रुपियाँले पैसा चिनिँदैन अब।
ल हालिहाल्नु हालिहाल्नु।
हामीले बुकको रिपोर्ट चाँडै पत्ता लगाउन सक्यो भने चाहिँ धेरै कुरा पत्ता लाग्न सक्छ।
सालुङ्खे साहब एकदम मेहनतिलो हुन्छ, अहिलेसम्म त टेस्ट पनि गरिसक्नुभयो होला।
ल बोर्ड हालौँ, बोर्ड हालौँ, बोर्ड हालौँ, ल ल मैले हाल्छु कि तपाईँहरूको बाँकी छ। ल छिटो छिटो छिटो, ल हालौँ।
सालुङ्खे, तिमीले बुकको रिपोर्ट निकाल्यौ त?
ओहो सर, मलाई एकैछिन टाइम दिनु ल, म टेस्ट गरेर ल्याइहाल्छु।
ल सर, त्यति बेलासम्म हामी जुतपत्ती खेलौँ।
छे अभिजित, के कुरा गरेको? यति ठुलो अफिसर भएर जुत्पति खेल्छौ तिमी?
हो
म्यारेज खेलौँ
सक्छ। अलि पऱ्यो नि, तर केटाहरू खोइ।
बस, उसको बडीमा सोडियम नाइट्रेट भेटेको छ। त्यो दिन त्यो बुढाले बर्गर विथ एक्स्ट्रा चिज हालेर खाएको थियो।
आउँछ आउँछ आउँछ, त्यति भएपछि त आउँछ बिचरा यार।
हेर त दया।
हो
त्यो बुढोले पक्कै बासी नै खाएको हुनुपर्छ।
बासी होइन ढुसी नै परे खास
त्यति मात्र होइन बस, ऊ गायब हुनुभन्दा अगाडि उसले आफ्नो मिल्ने साथी डनलाई भेटेको थियो।
के भइरहेछ फेरि?
त्यो डन अलिक काले काले र मोटे मोटे छ। यदि त्यसलाई भेट्यो भने ऊ हरेक बेलुका बौद्ध क्याफेमा आउने गर्छ।
होइन। गुसुङ्गेर यति धेरै कुरा पत्ता लाग्छ।
डक्टर त अनि खतरा रहेछ।
लागिहाल्छ नि बस, डाक्टर सालुङ्खे पो हो त। तपाईँ जानुहोस् अनि त्यहाँ गएर बुझ्नुहोस्, केही पत्ता लाग्न सक्छ।
के ओ
Hello, it's me ACP सिआइडीबाट।
marriage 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 हाल्नु, म्यारेज
सिआइडी? ओए भाइ, दुईटा चिया लिएर आइज। अँ भन, के काम थियो?
के हो यहाँ?
यो मान्छे केही दिनदेखि बेपत्ता छ। तपाईँलाई पक्कै थाहा हुनुपर्छ कि यो मान्छे कहाँ गएको छ भनेर। भन्नुहोस्, यो मान्छे कहाँ गएको छ?
मलाई थाहा छ, म भन्छु, तर त्योभन्दा अगाडि तैँले मेरो एउटा काम गर्नुपर्छ।
ढल त अनि के हो?
कस्तो काम?
मेरो छोरोको बेस्ट फ्रेन्डलाई मार्दे।
किन?
मेरो छोरोलाई मनपर्ने केटी त्यसलाई पनि मन पर्यो अरे। त्यसैले मैले माऱ्यो भने त शङ्का हुन्छ, त्यसैले त मार, किनकि तँसँग बन्दुक पनि छ नि।
हेर्नुहोस्, म सिआइडीबाट हो, म यस्तो नराम्रो काम गर्दिनँ।
त्यो सेतो सर्ट लाउनु देखिरहेछस्,
डाक्टर सालुङ्खे हो।
अँ देखिरहेको सर, अँ देखिरहेको छु।
त्यो चाहिँ मेरो छोरा हो।
गलत काम भयो अभिजित, गलत काम भयो।
सर यो केस छोडिदिउँ अब, लास्टै झमेला भइसक्यो।
थ्याट, के कुरा गरेर अभिजित, दहीले कटु नफेर 6 महिना भइसक्यो।
मेरै 3 महिना भइसक्यो।
अनि त हालत कस्तो? कुरा के भन्दा नि केटा हो, यिनीहरू अहिले धनी परिवारको हो क्या।
दुईटा चिया मागेर दुईटा चिया एउटाले खाइदिन्छ नि, सकिगयो नि।
यिनीहरूको यसो केस सल्टाउनु पाए त दसैँमा लुगा आउँथ्यो नि हामीलाई।
त्यो त हो सर, तर सल्टाउने कसरी?
अब त्यो बुढो त हेर मरिसक्यो, त्यो फिक्स मरिसक्यो, आउँदैन फर्केर। अब यसो कसैलाई यसो दोषी बनाइदिनु समातेर उडाइदिउँ, सिम्पल।
सर आइडिया छ है सर, आइडिया छ।
इमान्दार हुनु पऱ्यो। चार नेत्र
हेर्नुहोस्, ध्यान हेर्नुहोस्, हामी इन्भेस्टिगेसनको अन्तिम चरणमा पुगिसकेका छौँ। Hello, oh my god, what,
ले उल्टो निशाना निशाना निशान निशान चुक्यो, निशाना चुक्यो।
oh shit,
भयो भयो
हामीले भर्खरै एउटा लास फेला पारेका छौँ बिचरा।
सक्यो।
तर त्यो लास चाहिँ केटीको थियो।
अनि म के गरौँ त?
यत्तिकै देशका घटनाहरू थाहा पाएकै राम्रो। हेलो म्याम, हामीले थाहा पाइसक्यौँ दोषी को हो भनेर, हत्यारा को हामीले पत्ता लगाइसक्यौँ।
छिपा आइडिया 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 आइडिया
म कसरी सर? मलाई किन हेर्नुभयो त्यसरी?
तैँले हामीलाई फर्स्टमा फोन गरिस्, किनकि तँमाथि हामीलाई शङ्का नहोस् भनेर।
अझै सकेको छैन। के भन्छ?
लास्टमा गएर चाहिँ नोकरै निस्किन्छ। सिआइडीको एपिसोड त हामीले पनि हेरेको छ नि।
इन्भेस्टिगेसन
अभिजित, यही नै हो हत्यारा।
होइन सर, म होइन सर, होइन होइन।
सोटेङ।
मर्यो।
तपाईँ मसँग कुरा गर्ने त आउनु त, आउनु हामी गएको आउनु आउनु।
को ढल्यो त्यो? को
होइन कोही होइन, कोही होइन। तपाईँलाई कसले गायब गरेको थियो, कसले किडन्याप गरेको थियो, यो चिठीमा कसको धम्की आएको थियो?
हो हेरेको छ।
धम्की? के को धम्की हुनु?
ला सक्यो।
त्यो त टिकट थियो नि त्यसमा।
अनि कहाँ नि सुटै हान्दै त नि,
टिकट? के को टिकट?
थाइल्यान्डको।
नेपालमा सुट गर्ने उ त छैन नि त।
थाइल्यान्ड चाहिँ किन? पत्तैन।
ल
अब सुट पनि मिल्यो। वाउ
अब बुढी माई त गएको थिएँ एक हप्तालाई भनेर, अब के काम त भनेर म पनि गइदिएँ। अब बुढीको गाली त खाइ नै हालिन्छ, एक कप मिठो चिया खानु पर्यो।
ल ल
रामु, ए रामु।
के भयो? के भयो? बाबालाई दामी। अब प्रमाण देखाउनु पर्यो नि त। रामु ढलिसक्यो अनि सिआइडीकै भागेर भाग। ओ my God, बबाल यार, बबाल दामी लाग्यो, दामी। तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूलाई कस्तो लाग्छ है? नाच्ने त कमै हुन्छ ल। दामी छ, दामी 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 लाग्यो, दामी दामी दामी। र उहाँहरूको पर्फर्मेन्स पनि एकदम राम्रो छ है।